हाम्रा सुदेश राईज्यू अनि प्रेसिडेन्ट डिडिपिएलयु हाम्रा रुक्मणी तामाङ अनि सेक्रेटरी डिडिपिएलयु हाम्रो साजन गुरुङ अनि हाम्रा सरोज तामाङजी, चन्द्र र अर्को कुरो चाहिँ के हो भने हामी चाहिँ चिया बगानमा काम गरेर कहिले आफ्नो जिम्मामा, आफ्नो एकदम स्वार्थमा, आफ्नो विचारमा हामी हिँड्नु पाउँदैनौँ कहिले पनि। र हाम्रो कमाने जिन्दगी नै त्यस्तै हो। हाम्रो म पनि कमाने हो। हामी जति पनि अहिले हामी सेन्ट्रल कमिटीमा छौँ, सब कमार हुनुहुन्थ्यो। त्यसपछि उहाँले टिचरमा अहिले टिचर काम गर्नुहुँदैछ, उहाँ पनि पुरा काम गर्ने हो। म सब दुःख सब त तपाईँले के दुःख गर्नुहुन्छ त्यतिकै दुःख मैले पनि गरेको छु। त्यसै कारणले गर्दाखेरि चाहिँ म यो चिया बगानको हो। यो किन चाहिँ इम्प्लिमेन्ट गर्दैनौ तिमीहरूले? मिनिमम वेजेस किन इम्प्लिमेन्ट गर्दैनौ? जो चाहिँ 1948 सालमा बनिएको चियाको यो श्रमिकहरूलाई दिनुपर्ने यो हक र अधिकार अहिलेसम्म तिमीहरूले लुकाएर राखेर त्यो बन्द तिजोरीबाट झिकेको डिडिपिएलले झिकेर यो आज यो अहिले अवस्थामा आइसक्यो। एउटा 99% यो तयारी भइसकेको कुरा तिमीहरूले बताउनु पर्ने, तिमीहरूले बताएनौ र आज हामीले दुःख गरेर आउनु पर्दैछ भन्ने कुरोहरू हामी अहिले म्यानेजमेन्टलाई भन्छौँ, प्रत्येक कमानमा भन्दैछौँ। कसैले प्रौढता हुँदैन यसमा, तपाईँहरू निश्चिन्त बस्नुहोस्। धेरै समय पनि लिँदैनौँ, तर राम्रो प्रकारले नअत्तालिकन त्यो साइरन छोडिदिनुहोस्, त्यो एकछिन चाबी निकालिदिनुहोस्।
त्यो कुरा चाहिँ निकालेर चाहिँ फ्याँकिदिने चाहिँ हामी काम गर्छौँ हामी डिडिपिएलको तर्फबाट। यही सन्देश चाहिँ हामीले प्रत्येक चिया बगानमा सुनाउँदै सुनाउँदै हिँडेको। र आज जुन प्रकारको मिनिमम वेजेसको कुराहरू पनि हामीले गऱ्यौँ। मिनिमम वेजेसको विषय लिएर जुन चाहिँ सरकारले के अरे योपालि 10 रुपियाँ 1 सेप्टेम्बरदेखि 10 रुपियाँ थोपिदियो, त्यसपछि अक्टोबर 1 तारिकदेखि 7 रुपियाँ थोपिदियो र 17 रुपियाँ थोपिदियो। यो एउटा लेबरहरूको लागि त एकदमै राम्रै कुरा हो त, दसैँको मुखमा यसरी पैसा थपिदियो, त्यो राम्रै कुरो। इन प्रिन्सिपल हामीले त्यो कुरालाई एडमिट गरेको छौँ, विरोध छैन, हाम्रो एडमिट गरेको छौँ। तर हाम्रो माग चाहिँ हो चाँडोभन्दा चाँडो मिनिमम वेज इम्प्लिमेन्ट गरिदिनुहोस् भनेर हामीले मालिकलाई भनेको। मालिकले पनि 1 वर्षको समय माग्दाखेरि यो सरकारको तर्फबाट यो थोपियो। फेरि पनि यो डिसेम्बरभित्रमा पनि उनीहरूले समय नै माग्छ भनेदेखिलाई अब फेरि सरकारले डिसेम्बरमा पनि अर्को इन्टरिम व्यवस्था चाहिँ म थोप्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। यसरी थोप्दै थोप्दै जाँदा हाम्रो लेबरको वेजेस बढ्दै गयो भने त्यो पनि एउटा राम्रो कुरा हो, होइन? यही कुरोलाई सन्देश दिँदै आज हामी यसरी चामुङमा पनि आइपुग्यौँ। अनि रासिनको कुराहरू हामीले गऱ्यौँ। रासिनको कुरामा धेरै अनियमितता छ, त्यो अनियमिततालाई पनि हामीले एकदमै सठिक ढङ्गमा गर्नुपर्छ भनेर आज हामीले बगानको म्यानेजरसँग पनि कुरा राख्यौँ। यहाँको जुन प्रकारको चामुङको अपग्रेडेसन छ, त्यो अपग्रेडेसन पनि छिटोभन्दा छिटो फुलफिलमेन्ट गर्नुपर्छ भन्दा नि यहाँको साहबले पनि त्यो कुरोलाई मानिदिएको छ। यहाँ अपग्रेड गर्दाखेरि बडाबाउको भ्याकेन्सी पनि खाली रहेछ, त्यहाँनिर हाम्रो जो आउनुपर्ने बडाबाउ छ त्यो बडाबाउलाई नै काम सिकाइदिनुपर्छ भन्दाखेरि उहाँ अर्को अहिले जो गर्दै गरेको रिटायर बडाबाउ हुनुहुँदो रहेछ, उहाँले पनि एकदम मैले काम सिकाउँदैछु, उहाँले सिक्नु हुँदैछ र धेरै काम सिकिसकेको छ। अब उसले अझै एउटा कामको एउटा ऊ गऱ्यो भनेदेखि चाँडोभन्दा चाँडो सिक्छ, त्यसपछि म उहाँलाई ह्यान्डओभर गरेर म एकदमै छोडिदिन्छु भनेर उहाँले पनि एउटा सकारात्मक कुरा गर्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र अब अन्य कुराहरू पनि धेरै कुराहरू छ।
यो गम्बुटको, यो छाताको, यो नाम्लोको, यो टोक्रीको सबै कुरोको राजनीति भइरहेको छ युगौँ युगौँदेखि यो चियाबारीमा। यो राजनीतिकरण हटाउनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनको माग छ र यसै कारण 2010 देखि हामीले चार्ट अफ डिमान्ड बुझाउँदै आएको। हामी यति हुनुपर्छ कहिले पनि भन्दैनौँ। साथसाथै अहिलेको सिपिआई कस्ट हेरेर 243 रुपियाँ हामीले चार्ट अफ डिमान्ड बुझाएको छौँ। त्योमा सोसियल कस्टहरू नजोडिकन खालि 2700 क्यालोरीको खालि बुझाएको छौँ हामीले। र एउटा प्याटर्न यो टाइपको हुनुपर्छ भन्दै एउटा मिडियाको साथीभाइहरूलाई पनि हामी यहाँबाट विनम्र निवेदन गर्न चाहन्छौँ कि अहिले हेर्नुहोस् बोनस मुखमा आइरहेको छ, कसैले बोनसको चार्ट अफ डिमान्ड धरी डिटिएमा बुझाएको छैन जहाँसम्म हामीलाई ज्ञान छ। र साथीभाइहरूलाई पनि हामी DTA chief principal secretary Sandeep Mukherjee कहाँ गएर सोधिदिने, कसले चार्ट अफ डिमान्ड बुझाएको छ, कुन चाहिँ युनियनले छिट्टो चाँडोभन्दा चाँडो बोनसको मिटिङ दार्जिलिङमा डाक्नुपर्छ भनेर चार्ट अफ डिमान्ड बुझाएको छ भनेर खुलस्त पारदर्शी टाइपले ट्रान्सपेरेन्सी गरेर तपाईँहरूले मिडियाद्वारा लाटा सोझा दाजुभाइ दिदीबहिनीलाई बुझाइदिने आह्वान गर्दछु। र दाजुभाइ दिदीबहिनी पनि थप्पडी मात्रै जन्मिँदै भन्छ नि, जन्मिँदै हामी गोर्खा जाति थप्पडी मारेर जन्मेको जाति, तर थप्पडी मार्नु पनि छोड्नुपर्छ जस्तो हामीलाई लाग्छ कि यस्तो बगमफुसे नेताहरू आएर तपाईँहरूलाई उल्टापाल्टा कुराहरू सुनाउँदा थप्पडी नमारेर हजुरहरूलाई विनम्र निवेदन गर्न चाहन्छौँ कि प्रश्नहरू तेर्साएर सचेत 21औं शताब्दीको श्रमिक भएर सचेत नागरिक भएर प्रश्नहरू तेर्साइदिने तपाईँहरू सबैलाई आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा।
आजको यो साङमा टर्जमको पवित्र भूमिमा धेरै वर्षदेखि अगाडि हामी यहाँ आएर चिया श्रमिक दाजुभाइ दिदीबहिनीको दुःख बाँड्ने, चिया श्रमिकहरूको अवस्था के कस्तो छ त्यो हामीले बुझ्नु चाहेर 2008देखि नै हामी सम्पूर्ण चियाबारीमा हामीले यसरी लागि पऱ्यौँ। र त्योभन्दा अघि अघिदेखि यो चियाबारीको के कस्तो अवस्था थियो, श्रमिकहरूको कस्तो अवस्था थियो, त्यो त विदित सर्वविदित भएको कुरो सबैलाई। र हामी भन्छौँ, हामी कर्ममा विश्वास गर्छौँ, हामी त्यो बाहिर कुराहरू गरेर ढोल पिटेर कामै नगरिकन दुनियाँभरको कुरा गरेर मान्छेलाई भ्रमित पार्ने काम, बटुल्ने काम चाहिँ हामी कदाचित गर्दैनौँ। र त्यसैले गर्दाखेरि हामी धेरै वर्षदेखि हामी एउटा कमानमै कार्यरत।